बाल्ने अब को को मान्छे बालिदिन्छन् अब हेर्नु नि त्यसमा।
नमस्कार, म गोपाल चन्द्र राई। आज म नेपाल आयल निगमको यो प्राङ्गणमा छु। यो 50औं वर्षको उपलक्ष्यमा आयोजित खुल्ला ब्याडमिन्टन प्रतियोगिताको लागि यो दृश्य देखाउनको लागि तपाईँहरू समक्ष आएका छु र यतिखेर फाइनल चरणमा प्रवेश गर्नुहुने खेलाडी साथीहरूसँग म कुराकानी गर्दैछु र आजको यो फाइनल चरणको लागि यो 50औं वर्ष पार गरिसकेको नेपाल आयल निगमले देशैभरिबाट खेलाडी सङ्कलन गरेर ल्याएका थिए र देशैभरिबाट आएका खेलाडीहरूमध्येबाट आज फाइनल चरणको डबल ब्याडमिन्टन प्रतियोगिता भइरहेछ। यो फाइनल चरणमा दुई टिम हुनुहुन्छ, हस्तीहरू दुई टिम हुनुहुन्छ। दुई टिम हस्तीहरू मध्ये हामी एकजना एउटा टिमसँग गर्छौँ। केन्द्रीय कार्यालय ए टिम र केन्द्रीय कार्यालय बी टिम बिच भएको छ। प्रदेश नम्बर 1 देखि प्रदेश नम्बर 7 सम्म हामीले ल्याएका थियौँ खेलाडीहरू। विडम्बना उहाँहरू खेलमा हारजित हुन्छ, त्यो स्वाभाविक हो। त्यस कारणले गर्दा आज फाइनल चरणमा केन्द्रीय कार्यालय ए र केन्द्रीय कार्यालय बी बिचको प्रतिस्पर्धा हुँदैछ। यो प्रतिस्पर्धा हुनुभन्दा अगाडि म केही खेलाडी साथीहरूसँग कुराकानी गर्छु। केन्द्रीय कार्यालय ए टिमका खेलाडी कप्तान हुनुहुन्छ प्रलङ्कर आचार्य। प्रलङ्कर आचार्य यता हुनुहुन्छ। हामी प्रलङ्कर आचार्यसँग कुराकानी गर्नेछौँ र उहाँको टिमसँग पनि हामी कुराकानी गर्नेछौँ। र प्रलङ्कर सर, आजको यो खेल अत्यन्तै रमाइलो भइरहेको छ, हुनेछ, मनोरञ्जन भरपर्द दिन सक्नुहुनेछ। आजको खेल जित्ने विश्वास कति छ?
गेम त 100% जित्छु जस्तो लागिरहेछ, किनभने योभन्दा पहिलाको गेमहरू पनि हेर्दाखेरि राम्रै नम्बरले राम्रै स्कोर ल्याएर जितेको छ र अब यो गेममा पनि जित्ने प्रयास गर्नेछौँ। अपोनेन्ट स्ट्रङ भए पनि हामी पनि स्ट्रङै छौँ भनेर देखाउनु पर्ने।
खेलको स्ट्राटेजी कस्तो हुन्छ आज?
खेलको स्ट्राटेजीमा हाम्रो डिफेन्सिभ हुन्छ।
कमजोरी पक्ष, विपक्षको कमजोरी पक्षहरू के पत्ता लगाउनु भएको छ?
होइन, कमजोरी पक्षहरू त छ। कमजोरी पक्ष अहिले नै भन्यो भने त उहाँहरूले त्यो नै आफ्नो स्ट्राटेजी बनाउनुहुन्छ, त्यही भएर त्यो चाहिँ अहिले भन्न नमिल्ने छ।
रेगुलर 3 चोटि प्रथम हुनुभएको सिङ्गलमा प्रलङ्कर आचार्य जस्तो टिम पाउनु भएको छ रामजी। अब रामजीसँग हामी कुराकानी गर्नेछौँ। के छ रामजी, आजको खेल जित्ने, हामी हार्ने या कस्तो मनोबल भइरहेछ तपाईँलाई?
मलाई त एकदम जित्ने कन्फिडेन्स छ। म 100% दिएर खेल्छु। उहाँ जस्तो पार्टनर पाउनु मेरो लागि स्वाभाविक, यो भाग्यको कुरो हो।
आजको खेलमा 100% दिन्छु भन्ने विश्वास छ?
विश्वास छ एकदम।
धन्यवाद। अब हामी यतातिर समूह बीतिर जाँदैछौँ। समूह बीको टिमसँग हामी कुराकानी गर्दैछौँ। के यति बलियो टिम प्रतिस्पर्धी उभिएको छ, तपाईँहरू पनि धेरैवटा जित्दै आउनु भएको छ। सुरेन्द्र तिमेलसेना, कस्तो लागिरहेछ तपाईँलाई खेलको बारेमा, कति दिन्छु भनेर आत्मविश्वास कति छ?
अब खेल त अब 100% सबैले दिने हो। उहाँले भने जस्तो उहाँले पनि जित्छु भन्नुहुन्छ, हामीले पनि जित्नेलाई खेल्ने हो। अब उहाँका पनि केही कमी कमजोरीहरू छन्, हामीले देखेका छौँ। उहाँले पनि उहाँको प्रत्येक गेमहरू हामीले हेरेरै आएका छौँ र उहाँको कमजोरी जहाँ छ त्यहाँ हामी हानेर हामी जित्ने प्रयत्न गर्छौँ।
खेलको स्ट्राटेजी कस्तो बन्छ? तपाईँहरू अगाडि या पछाडि आफ्नो साथीलाई राजेन्द्र पुरीलाई अगाडिबाट खेलाउने या तपाईँलाई पछाडि खेल्ने, कस्तो छ स्ट्राटेजी?
अब त्यो चाहिँ वास्तवमा भन्नुपर्दा चाहिँ हाम्रो गेमको नेचर अनुसार हुन्छ। अब कहिले अगाडि पनि खेल्नुपर्ने हुन्छ, कहिले पछाडि पनि हुन्छ। अब उहाँहरूले कस्तो स्थितिले खेल्नुहुन्छ त्यो अनुसारले हामी प्लानिङ गर्छौँ।
धन्यवाद। यसै गरी राजेन्द्र पुरी, तपाईँ गत सालको एकलमा उपविजेताको रूपबाट हुनुहुन्थ्यो, अहिले पहिलेको विजेतासँग प्रतिस्पर्धा हुँदैछ, अनुभव कस्तो, महसुस कस्तो भइरहेछ?
अनुभव उहाँसँग खेल्न पाउँदा राम्रै भइरहेछ। योपालि चाहिँ म जित्छु जस्तो लागेको छ।
योचोटि जितिन्छ। उहाँहरू विपक्षीहरूको स्ट्राटेजीलाई क्रस गर्ने स्ट्राटेजी बनाइसक्नु भएको छ, बनाउने तत्काल परिस्थिति कस्तो बन्छ त्यो बन्ने।
के हदसम्म हामीले पनि उहाँहरूको कमी कमजोरी अलिकति पहिलाका छौँ, अब त्यो हिसाबले पनि हामीले जित्छौँ जस्तो लाग्छ।
धन्यवाद।
चाहिँ अरू मान्छे चाहिँ अलिक सभ्य भए जस्तो देखियोस् है अलिकति है।
सभ्य, एकदम सभ्य पुरै है। श्याम सर अलिक
खल्तीमा कसैले नै हात नहाल्नु।
हो, अलि हँसिलो छ यसो।
रेडी। दर्शकबिन, यति बेला हामी नेपाल आयल निगमको प्राङ्गणमा छौँ। कुराकानी गर्ने सन्दर्भमा यतिखेर हामीसँग रेफ्रीको भूमिकामा निर्वाह गर्नुभएछ सरोज पौडेल। उहाँले विगत लामो समय खेल्नुभयो, जीवन आफ्नो जिन्दगी आधा जिन्दगीभन्दा बढी खेलकुदमा बिताउनु भएको छ र रेफ्रीले आज निर्णय अन्तिम यो घडीमा निर्णयको भूमिका निर्वाहको लागि यो प्राङ्गणमा हुनुहुन्छ। सर, तपाईँलाई आजको यो खेल अनुशासित मर्यादित विगतमा हेर्नुभयो धेरै खेल, आजको खेल के हुने कुरामा विश्वास राख्नु भएको छ?
धन्यवाद गोपाल राईजी, यो खेललाई चाहिँ तपाईँले योसम्म अवस्थामा ल्याइ पुर्याउनु भयो।
मैले त सुरुवात मात्रै गरेको थिएँ, सबै साथीहरूलाई अलिअलि मैले प्रशिक्षण पनि गरेकै हो र हामीलाई गाह्रो पनि थियो, पहिले पहिले गेम गराउन साह्रै गाह्रो थियो। यसपालिदेखि चाहिँ यो गेम चाहिँ अब नियमित यसै प्रकारले जाओस् भन्ने मेरो चाहिँ अब मेरो आकाङ्क्षा छ।
खेलाडीहरूको अनुशासनको बारेमा कस्तो छ?
र अहिलेको खेलको अवस्था हेर्दाखेरि साथीहरूले धेरै प्रगति गर्नुभएको छ र अझै प्रगति गर्दै जानुहुनेछ भन्ने चाहिँ आशा राखेको छु। र आज पनि उहाँहरूको टिम बलियो टिम छ, धेरै मिहिनेत पनि गर्नुभएको छ उहाँहरूको। अब मैले त दुवैतर्फले जित्नुहोस् भन्ने मेरो त कामना हुन्छ, मैले कुनै पनि पक्ष लिनु हुँदैन। त्यसैले
खेलाडीहरूको अनुशासनको बारेमा थोरै बताइदिनुहोस् न, अहिलेसम्मको हेर्दा, स्थिति हेर्दा।
अहिलेसम्म साथीहरूमा त्यति अनुशासन सबैले पालना गर्नुभएको छ र नियम अलिअलि काहीँ अलिअलि करेक्सन गर्नुपर्ने हुनसक्छ, तर उहाँहरूको एकदम राम्रोसँग चाहिँ यो डेभलप गर्दै गइरहनु भएको छ।
हस्, धन्यवाद।
धन्यवाद।
ल रेडी है। अब यो त यस्तो राम्रो बन्छ। 7,000 8,000 स्टार्ट भयो। यता बस्नु सबै कराउने हो गर्ने खाले आउनु पऱ्यो। हजुर के तपाईँहरूकै के लेडिजै छैन त। खोइ शर्मिला, खोइ शर्मिला, ल शर्मिला तपाईँले बोलाउनु, शर्मिलालाई बोलाइदिनु हुन्छ तपाईँले। समिना खै समिना, हजुर समिना छैन, कता किन गएको घर हो? होइन अब नपर्नु आउनु भन्नु नि त क्यामेरा। हावा आउनु सक्छ नि भरे राजेन्द्र दाइ, सुन्नुभयो राजेन्द्र दाइ, हावा आउनु सक्छ नि त भरे। डबल खेल्नु पर पर काम गर्नु डबल ल साथी खै हाम्रो क्यामेराम्यान, यहाँबाट क्यामेरा कसो भिडियो क्यामेरा। आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी नेपाल आयल निगमको यो प्राङ्गणमा छौँ, केन्द्रीय कार्यालयको प्राङ्गणमा छौँ र नेपाल आयल निगम यति बेला 50औं वसन्तमा प्रवेश गर्दैछ। 49औं वसन्त पार गरेर 50औं वसन्तमा टेक्दैछ र यति बेला हामीले यो ब्याडमिन्टन प्रतियोगिता देशव्यापी रूपबाट आयोजना गरेका थियौँ र देशव्यापी रूपबाट छनौट प्रतियोगिता गराएर हामीले आज अन्तिम फाइनल गेम लगभग लगभग 1.5 महिनापछि अन्तिम फाइनल गेम हो। हामीले कार्तिक महिनाको 12 गतेबाट सुरु गरेको यो कार्यक्रम, खेलकुद कार्यक्रम ब्याडमिन्टन छनौट प्रतियोगिता छनौट हुँदै अन्तिम चरण आइपुग्दै गर्दा आज लगभग लगभग हामी फाइनल चरणमा प्रवेश गरेका छौँ र प्रदेश नम्बर 1 देखि प्रदेश नम्बर 7 सुदूरपश्चिमाञ्चल प्रदेश सम्म आइपुग्दाखेरि सबै टिमहरू अहिले पराजय बन्दै बन्दै केन्द्रीय कार्यालय ए र केन्द्रीय कार्यालय बी बिचको डबल ब्याडमिन्टन प्रतियोगिता भइरहेछ, जसमा केन्द्रीय कार्यालय ए टिममा प्रलयङ्कर आचार्य त्यसको नेतृत्व गर्नुभएको छ भने उहाँसँग राम विक्क हुनुहुन्छ। त्यसै गरी केन्द्रीय कार्यालय बी टिमको नेतृत्व सुरेन्द्र तिमेलसेनाले गर्नुभएको छ भने उहाँलाई साथ दिँदै हुनुहुन्छ राजेन्द्र पुरीले। यो दुईटा बिचको खेल आज फाइनल खेल हुनेछ, जसले आज यो जित्छ ऊ विजेता घोषणा हुनेछ र हामी करिब करिब 1.5 महिनाको यो अभ्यास, 1.5 महिनाको आयोजना आज यहीँ समाप्त गर्दैछौँ र यो खेल हेर्नुको लागि करिब करिब अब खेल सुरु हुन लागिरहेछ। हामीलाई यो अहिले एम्पायरले देखाउँदै हुनुहुन्छ, यो कस्तो अवस्थामा के बन्छ, कतिपय रङ कुन हुन्छ भनेर देखाउँदै हुनुहुन्छ। एम्पायरमा यतिखेर हामीसँग शरद पौडेल हुनुहुन्छ। उहाँले 16 गतेदेखि रेगुलर चाहिँ एम्पायरको भूमिका निर्वाह गरिराख्नु भएको छ। अब करिब करिब सुरु हुनु लागिसकेको छ। यो खेलको सुरु हुनु लागेको छ। यतिखेर हामीसँग 18 जनाले हेर्नुभएको छ यहाँ फेसबुक लाइभमा पनि र दर्शक महानुभावहरू बढ्ने क्रम जारी छ। अब हामी खेलकुद गराउनेछौँ र यो खेलमा कसले जित्छ, कति बेला के हुन्छ भन्ने नै हुँदैन। खेलको कुनै पनि भरोसा हुँदैन। कस्तो अवस्थामा स्ट्राटेजी बनाउने, कस्तो अवस्थामा खेललाई अगाडि बढाउने भन्ने कुरा छ। र खेलाडी साथीहरू बिचमा अब सुरु हुनु लागिसकेको छ, ताली बजिसकेको छ। अब करिब करिब यतापट्टिको क्षेत्रमा प्रलङ्कर आचार्य जुन नाम छ पछाडि ढाडमा पनि प्रलङ्कर आचार्य हुनुहुन्छ भने उतापट्टि सुरेन्द्र तिमेलसेनाको टिम छ र यो 9 नम्बर जर्सी लगाउनु भएको राम विश्वकर्मा हो भने प्रलङ्कर आचार्यको पछाडि नाम लेखिएको छ। सुरुवात गर्नु लाग्नुभएछ प्रलङ्कर आचार्यले। अब यो अब अझै यो खेललाई अगाडि बढाउनुको लागि रेफ्रीले भनिराख्नु भएछ के गर्ने कसो गर्ने भनेर। दर्शक महानुभावहरू पनि बढ्दै बढ्दै जानुभएको स्थिति छ। हामी यो नेपाल आयल निगममा कार्यरत कर्मचारीहरू तेलको व्यापार मात्रै र तेलसँग कारोबार मात्रै होइन, खेलकुद पनि स्वास्थ्यका लागि खेलकुद हुनेछ र खेलाडीहरू उत्पादन गर्ने दिशामा पनि सार्वजनिक संस्थानहरूमा पनि कम्पिटिसन गराउनुको लागि विगत लामो समयदेखि खेलकुदलाई अगाडि बढाइरहेको छ। र यसपटक मात्रै हामीले सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत मनाङ मर्स्याङ्दी क्लबलाई 35 लाख रुपियाँ यहाँबाट डोनेसन गरेका छौँ र अबको प्रायोजक भने नेपाल आयल निगम हुनेछ। र नेपाल आयल निगमले यति मात्र होइन, भुछे, वन, बाढी पहिरो लगायत चाहिँ इन्भाइरोमेन्टमा चाहिँ असर पर्ने तत्त्वहरूलाई न्यूनीकरण गर्नुको लागि पनि काम गरिरहेछ। र स्वयं खेल सुरु भइसकेको छ। अब खेल सुरु र सुरेन्द्र तिमेल सेनाले उताबाट सर्भिस गर्नुभएछ भने अब प्रलङ्कर आचार्यले यताबाट झार्नुभएछ। एक अङ्क थप्न सफल हुनुभएछ प्रलङ्कर आचार्यको टिमले। अब भने यो खेल अगाडि बढ्दैछ, अत्यन्तै राम्रो रोचकपूर्णबाट जाँदैछ। राम विश्वकर्माले यताबाट खेलिराख्नु भएछ, उताबाट राजेन्द्र पुरीको हातमा, फेरि राम विक र राजेन्द्र पुरी प्रलङ्कर आचार्यको हातमा, फेरि उताबाट प्रलङ्कर आचार्यकै अब गलत भएको छ भने फेरि एक अङ्क उताबाट चेन्ज खोज्न सफल हुनुभएको छ। यति बेला राजेन्द्र पुरीले सर्भिस गर्दै हुनुहुन्छ, उताबाट राम विकको हातमा छ भने सुरेन्द्र तिमेल सेनाले अत्यन्तै स्ट्राटेजिकल रूपबाट खेलिरहेछ। प्रलङ्कर आचार्य धेरै अनुभवी खेलाडीको रूपबाट चिनिन्छ भने उताबाट राजेन्द्र पुरी पनि निकै अनुभवी खेलाडीको रूपबाट लिइन्छ र स्ट्राटेजी बनाउनु माहिर देखिन्छ सुरेन्द्र तिमेल सेना। राम विकको चातुर्यता, यहाँ राम विकको चातुर्यता खेल देखियो। राम विश्वकर्माले निकै निकै मेहनत गरेछ र खेलाडी निकै गतिलो खेलाडी पाएको हुँदा उहाँको आत्मबल बढी भएको पनि महसुस गर्न सकिन्छ। आदरणीय दर्शकबिन, यति बेला प्रलङ्कर आचार्यको हातमा छ भने उताबाट फेरि सर्ट उसको सर्टबाट खसेको छ। अङ्क हामी यहाँ बताउन चाहन्छौँ, प्रलङ्कर आचार्यको टिमले 3 अङ्क प्राप्त गर्नुभएको छ भने उता सुरेन्द्र तिमेल सेनाको टिमले 1 अङ्क। र खेलमा भन्न सकिँदैन कति अङ्क छ, 16-17 अङ्क नगइन्जेलसम्मको लागि खेल अगाडि यसले जित्छ भन्न सक्ने स्थिति रहँदैन। र फेरि पनि अब राजेन्द्र पुरीको हातमा बल खस्नु सफल भएछ भने यताबाट फेरि प्रलङ्कर आचार्यको टिमले 1 अङ्क थपेर 4 अङ्क बनाउनु भएछ भने सुरेन्द्र तिमेल सेनाको 1। अब आउँदैछ खेल उत्तिकै राम्रो भइरहेछ, रोचक छ। दुई बिचको खेलमा कडा प्रतिस्पर्धा, फेरि प्रलङ्कर आचार्य आज निकै प्रलङ्कर आचार्य जोसिएको छन्। उनी घाइते भएर लामो समय खेलमा हुनुहुन्न थियो भने अहिले खेलमा फर्कनु भएको छ। यसै गरी मेन रेफ्रीको भूमिकामा शरद पौडेल हुनुहुन्छ भने सहायक एम्पायरको रूपमा मनोज ठाकुर हुनुहुन्छ। उहाँ निकै खेलाडी, अनुभवी खेलाडी हुनुहुन्छ उहाँ पनि। र आदरणीय दर्शक महानुभावहरू, यति बेला प्रलङ्कर आचार्यको टिम नै अलिकति अगाडि देखिन्छ, मनोबल उच्च बनाएर खेलेको देखिन्छ, किनकि उसले अरूको स्ट्राटेजी धेरै पहिलेदेखि बुझ्दै आएका हुन् र नयाँ स्ट्राटेजी बनाएर अगाडि बढ्नुको लागि सुरेन्द्र तिमेल सेनाको टिम पनि कम त छैन। अब डिफेन्स निकै राम्रो छ, उताको पनि राम्रो, उताको पनि निकै राम्रो छ। दुई बिच खेल कडा प्रतिस्पर्धा भइरहेछ। यसमा उत्कृष्ट खेल्नेलाई सर्वोत्कृष्ट खेलाडीको घोषणा गर्ने कार्यक्रम पनि रहेछ र खेल हेरिन्छ। खेलमा अनुशासन, मर्यादा र खेलको स्ट्राटेजी बुझेर आफ्नो नयाँ स्ट्राटेजी बनाएर कति झुक्याउन सकिन्छ, यो खेललाई पनि हामी देखाउनेछौँ। र दर्शक महानुभावहरू, फेरि राजेन्द्र पुरीले फेरि राइट खसाउन सफल भएछ, अङ्क थपेर 4 बनाएछ सुरेन्द्र तिमेल सेना। केन्द्रीय कार्यालय बीले भने केन्द्रीय कार्यालय ए को 6, प्रलङ्कर आचार्यको टिममा 6 अङ्क छ भने सुरेन्द्र तिमेल सेनाको टिममा 4 अङ्क छ।
राजेन्द्र पुरी अत्यन्तै डिफेन्सको माहिर खेलाडी मानिन्छ। स्ट्राटेजी बनाउनुको लागि निकै माहिरको रूपबाट सुरेन्द्र तिमिल्सिना देखिन्छ भने प्रलङ्कर आचार्य अनुभवी खेलाडीको रूपबाट चिनिन्छ। अनुभवी खेलाडीको पक्षमा उनीहरूको स्ट्राटेजी कतिको काम लाग्छ यो भने अब हेर्न नै बाँकी छ। अहिले यो सुरुवाती खेल हो। दर्शक महानुभावहरू, राम विश्वकर्माले यतिखेर सर्भिस गर्नुभएछ भने सुरेन्द्र तिमिल्सिनाले त्यसको डिफेन्स लिनुभएको छ। र यसै गरी अब भने म खेलाडी साथीहरूलाई नजिकतर्फ लान्छु। दर्शक महानुभावहरू, यो खेलको प्रतिक्रियाको लागि कस्तो देखिँदैछ, खेलमा कसरी खेल्नु परेको होला त्यसको बारेमा पनि प्रतिक्रिया दिनुहोला। धेरै धेरै जानकारी गोविन्द बालचन्द्र राई करण छेत्रीले हेर्नुभएछ, त्यसै गरी पण्डित लोहरीले पनि हेर्नुभएछ भने अमित लोहरीले हेर्नुभएछ, त्यसै गरी विक्रम राईले पनि हेर्नुभएछ, धेरै धेरैले हेर्नुभएछ। म स्कोरको बारेमा जानकारी गर्छु। र खेलाडी अत्यन्तै रोचक खेलाडी उता सुरेन्द्र तिमिल्सिनाको अत्यन्तै राम्रो छ। सफल भएको छ। प्रलङ्कर आचार्य निकै अनुभव खेलाडीको रूपबाट चिनिन्छ। उनले कता हान्दा के हुन्छ भन्ने कुरा चाहिँ निकै माहिर देखिन्छ। आज निकै जोसिएर खेल्नु भएछ र आज भएन। अब राजेन्द्र पुरीले सुरेन्द्र टिमलाई टिप्न खोजिरहेको देखिन्छ। यसै गरी राजेन्द्र पुरी पनि राइट गर्न सफल भएको छ। प्रलङ्कर आचार्यको स्ट्राटेजी अनुभवी खेलाडीको रूपमा चिनिन्छ भने अहिले प्रलङ्कर आचार्यको टिमले 12 अङ्क प्राप्त गरेको छ भने यसै गरी सुरेन्द्र तिमिल्सिनाको टिमले 5 अङ्क करिब निकै राम्रो छ। अब अहिले उहाँहरूको टिम उच्च मनोबलका साथमा खेलिराख्नु भएछ भने सुरेन्द्र तिमिल्सिनाको टिमले रक्षात्मक अवस्थामा खेलिराख्नु भएछ। अहिले रणनीतिक प्रत्याक्रमणको चरणमा पुगिराख्नु भएछ। न त आक्रमण गर्न सकिरहेको, न त आक्रमण सकिरहेको। अहिले सुरेन्द्र तिमिल्सिनाले त्यो रणनीतिक प्रत्याक्रमणको चरणलाई पार गरिसक्नु भएछ। आदरणीय दर्शक महानुभावहरू, अङ्क थपेर अङ्क 1 थपेर 6 अङ्क बनाएको छ। राजेन्द्र पुरीको हातमा बल रहेको छ। सुरेन्द्र तिमिल्सिनाले त्यो यस्तै प्रकारले खेलिरहेको भने फेरि अङ्क थपेर कन्टिन्यू गरेको छ। 7 अङ्क प्राप्त गर्नुभएछ सुरेन्द्र तिमिल्सिनाको टिमले भने प्रलङ्कर आचार्यको टिमको 13 छ। र यसमा चाहिँ अत्यन्तै अनुभवी खेलाडीको रूपमा चिनिन्छ प्रलङ्कर आचार्यलाई। त्यसै गरी स्ट्राटेजी बनाउनु माहिर देखिन्छ राजेन्द्र पुरी र सुरेन्द्र तिमिल्सिना भने यता अनुभवी खेलाडीको साथमा राम विकले पनि आफ्नो प्रतिभा देखाउने अवसर पाउनुभएको छ। उहाँले ल फेरि सुरेन्द्र तिमिल्सिना अत्यन्तै स्ट्राटेजिकल रूपबाट खेल्नु भएको छ। यो खेलमा सर्ट हान्नु मात्रै ठुलो कुरो होइन, यसमा चाहिँ हारेर घोसाएर चाहिँ जित्नु, झुक्क्याएर जित्नु पनि एउटा खेल हो भन्ने कुरा प्रमाणित गरिदिनु भएको छ। दर्शक महानुभावहरू, अहिले अङ्क फेरि पनि अङ्क थप्न सफल हुनुभएछ। अहिले 10 अङ्क प्राप्त गर्नुभएछ सुरेन्द्र तिमिल्सिनाको टिमले भने प्रलङ्कर आचार्यको टिमको 13 अङ्क छ। यो कम्पिटिसन खेल हो। राम विकले राइट बल झारेको सर्ट बल हाल्नुभएछ। अहिले अङ्क 1 थपेर 14 अङ्क राम विकको हातमा बल रहेको छ। राजेन्द्र पुरी अत्यन्तै माहिर छ, उहाँलाई भाग्यले धेरै कुरा साथ दिए जस्तो खेलाडीको रूपबाट चिनिन्छ। भाग्यमानी खेलाडी जस्तो नेपाल क्रिकेट गेममा नेपाल भाग्यमानी खेलाडी साबित भए जस्तै राजेन्द्र पुरी अत्यन्तै भाग्यमानी खेलाडीको रूपमा चिनिन्छ। किनकि नेपालले अफगानिस्तानसँग प्राय हार्छ तर युएईलाई सधैँ जित्छन्। नेपालले हङकङलाई जहिले जित्ने तर हङकङले जहिले पनि अफगानिस्तानलाई जित्ने। यो प्रकारको नेपाल भाग्यले कहिले पानी परेर नेपालले जित्छ भने कहिले चाहिँ बराबरी भएर अन्तिम एक बलमा छक्का हानेर जित्न सक्ने क्रिकेटमा देखिन्छ। त्यस्तै राजेन्द्र पुरीको स्ट्राटेजी पनि अत्यन्तै उसले हानेको बल नेट मुनि छ भने पनि गएर उफ्रेर कट्ने देखिन्छ स्थिति। त्यो भनेको भाग्यले साथ दिएको पनि हो। र अलिकति प्रलङ्कर आचार्यले अहिले कता हान्नुपर्छ के गर्छ हेरिरहेको छ भने राम विकको हातमा बल अहिले फेरि सुरेन्द्र तिमिल्सिनाको टिममा बल गएको छ। अहिले अङ्क 1 थपेर कि 11 बनाउनु भएछ भने अहिले 16 अङ्क सङ्ख्या। आदरणीय दर्शक महानुभावहरू, हामीलाई केसी भुवनले हेर्नुभएछ, श्याम रौनियारले पनि हेर्नुभएछ भने अरुण खनालले हेरिराख्नु भएको छ। साथीहरू सबैलाई प्रयत्न गर्नु, खेल रमाइलो खेल छ। डिफेन्स अत्यन्तै राम्रो, डिफेन्स अत्यन्तै राम्रो, सर्ट बललाई समेत उनले बलको हल्का रूपबाट उठाउन सफल भएछ। प्रलङ्कार आचार्यले हानेर अब स्ट्राटेजी निकै राम्रो छ, 13 जना रूपमा छ, अहिले कुनै फरक देखिँदैन। निकै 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 अनुभवीको रूपबाट देखिन्छ खेलाडीहरू। खेल अत्यन्तै रोचक। अह दिमेश दलालको पुरा खुट्टै यो उठाउन सक्नु भएन र यसै गरी बालकृष्ण रायमाझीले पनि हामीलाई हेर्नुभएको छ। सबै सबै मित्र साथीहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु र प्रतिक्रिया पनि दिनुहोला। र अहिले प्रलङ्कार आचार्यको हातमा बल एक अङ्क थपेर 17 अङ्क 18 अङ्क प्राप्त गर्नुभएछ प्रलङ्कार आचार्यको टिमले भने सुरेन्द्र तिमिल्सिनाको टिमले 13 अङ्क। रोचक। राजेन्द्र पुरीको हातबाट अत्यन्तै राम्रो बल आएको थियो। सक्ने प्रलङ्कार आचार्य निकै अनुभवी खेलाडीको रूपमा चिनिन्छ। लगातार 4चोटि फर्स्ट भइसक्नु भएछ उहाँ एकलमा भने अहिले डबलमा उसले टिम त्यस्तै राम्रो छ। यो खुला प्रथाबाट गरिएको थियो। फर्स्ट, सेकेन्ड, थर्ड, पाँचौँ, छैटौँ र प्लेयर अफ गेमबाट खेल्ने खेलाडीहरूबाट छाने। ओ राजेन्द्र पुरीले फेरि मिठो हानेर बल उठाउन सफल भएछ। निकै बेर देखिन्छ खेलाडीहरूको। 22जना भन्दा बढी राम्रो चढाउ भए उहाँले अनिता राईले पनि हेर्नुभएको छ, अविन्द अनुभव हेर्नुभएको छ, बालकृष्ण रायमाझीले हेर्नुभएको छ। निकै राम्रो खेल, निकै राम्रो देखिरहेको छ, निकै राम्रो खेल। 19 अङ्क अहिले लास्ट बल 20 अङ्क प्राप्त गर्नुभएछ प्रलङ्कार आचार्यको टिमले भने उताबाट सुरेन्द्र तिमिल्सिनाको टिमले 14 अङ्क छ। अब अहिले लास्ट गेम छ, यो खेल अत्यन्तै राम्रो रोचकपूर्ण खेल भइरहेछ। अह फेरि राम्रो पनि दिएको छ। गेम समाप्त भएछ। यो गेम एक अङ्क ल्याउनु सुरेन्द्र तिमिल्सिनाको टिमले एक अङ्क ल्याउनु छ। बल कटेन, सर्भिस कटेन र अब फेरि प्रलङ्कार आचार्यको हातमा बल रहेछ। 1-1 बराबरी भएछ। 24 जनाभन्दा बढी श्रोताहरूले हामीलाई हेर्नुभएको छ। अहिले हेर्नेहरूको नाम धेरैजनाले हेर्दै जानुहोस् होला। फेरि आएछ बल राइट, एक अङ्क थपेर फेरि प्रलङ्कार आचार्यको टिमले 2 बनाएको छ भने इन्द्र राईले 2, सुरेन्द्र तिमिल्सिनाको टिमले 3 अङ्क। फेरि अत्यन्तै राम्रो प्रलङ्कार आचार्य अनुभवी खेलाडीको रूपमा चिनिन्छ। यसै गरी राजेन्द्र पुरी भाग्यमानी खेलाडी चिनिन्छ भने सुरेन्द्र तिमिल्सिना स्ट्राटेजी बनाउनु माहिर देखिन्छ। त्यस कारणले गर्दा रामविक नयाँ खेलाडी निकै हिम्मतिलो र साहसिक खेलाडीको रूपबाट रामकृष्ण बरुवालाई चिनिन्छ। खेलाडी साथीहरूले आफ्नो आफ्नो तरिकाबाट सबै खेलिराख्नु भएको छ। राजेन्द्र पुरीले राख्नुभएको सर्ट आज खेलमा त्यति साह्रो उत्साहपूर्वक खेलिरहेको देखिँदैन। राइट बल खेल्छ। राजेन्द्र पुरीको हातमा बल फेरि 2-6 भएको छ, 5-5 भएछ। त्यसै गरी राजेन्द्र पुरी एकदम राजेन्द्र पुरी निकै राम्रो खेला छ भने दर्शक महानुभावहरूलाई उत्साहपूर्वक पनि देखिरहेको छ। गेममा क्यामेराम्यान खेलिरहेछ भने फेरि आचार्यको टिमले एक अङ्क थपेर 7 अङ्क प्राप्त गर्नुभएछ भने सुरेन्द्र तिमिल्सिनाको टिमले खेलको भन्नु सकिँदैन, धेरै रहन्छ खेलमा। अब स्ट्राटेजी युवा जोसिलो खेलाडी, हिम्मतिलो खेलाडी, कुनैसँग नडराउने खेलाडीको रूपमा चिनिन्छ रामकृष्ण बरुवालाई भने प्रलङ्कार आचार्यलाई अनुभवी खेलाडी, राजेन्द्र पुरीलाई भाग्यमानी खेलाडीको रूपमा चिनिन्छ भने सुरेन्द्र तिमिल्सिनालाई स्ट्राटेजी बनाउन निकै माहिर देखिन्छ। खेलाडीहरू लगातार देख्दा छन्। देशव्यापी जित्दै जित्दै आएर फाइनल चरणमा पुगेका खेलाडी साथीहरू उत्कृष्ट गेम भनेर मुकेश भुवनले लेख्नुभएछ भने वैभव राईले उत्कृष्ट खेल भन्नुभएछ। हेर्नुहोला, कडा भनेर आयो, कडा टक्कर भनेर आयो।
जस्तो अनुभवी खेलाडी साथमा पर्दै गर्दा उहाँको मोटिभेसन बढी हुन सकेको हुनसक्छ। सायद फेरि पनि प्रलङ्कार आचार्यले लान सफल हुन्छ। प्रलङ्कार आचार्य आफै काफी भने जस्तो किन किन प्रलङ्कार आचार्यसँग चिम्ल्याएको हो भने विपक्षी टिमहरू भन्न सकिँदैन, तर अरूसँग निकै राम्रो खेलेको सुरेन्द्र तिमिल्सिना राजेन्द्र पुरीको टिम निकै राम्रो गरी खेलेको देखिन्थ्यो भने अहिले निकै कमजोर कमजोर खेलेको जस्तो छ। तर पनि खेलमा चाहिँ अहिले निकै डिफेन्सको निकै राम्रो गरेको थियो भने अहिले फेरि प्रलङ्कार आचार्यको हातमा बल रहेको छ। 12 अङ्क प्राप्त गर्नुभएछ भने सुरेन्द्र तिमिल्सिनाको टिमको 3 अङ्क रहेछ। अहिले जाँदैछ निकै राम्रो गरी खेलमा। आज रामको पनि निकै राम्रो देखिन्छ।
Change service, 4-12.
प्रलङ्कार आचार्यको टिममा राम विश्वकर्मा रहनु भएको छ। राम विश्वकर्मालाई अहिले साहसी खेलाडीको रूपबाट चिनिन्छ। उनी अलिक अन्तिम अवस्थासम्म पनि लडराउने देखिन्छ भने अहिले फेरि अनुभवी खेलाडी ल्याउनु अनुभव के देख्यो भने खाली राजेन्द्र पुरीको ठाउँपट्टि खाली देखियो।
Change service, 13-4.
सुरेन्द्र तिमिल्सिना कुदेर जाँदै हुनुहुन्थ्यो, तर पनि सम्भव भएन। फेरि झुक्क्याउने कोसिस खोज्नुभयो तर असफल।
Change service, 5-13.
यो असफल भए पनि अब फेरि सफलताको बाटोतिर लाग्नुहुनेछ भने मलाई लाग्छ। अब सुरेन्द्र तिमिल्सिनाको अङ्क 5 भएछ।
Change service, 14-5.
फेरि बल पक्ष असफल भएको छ भने केन्द्रीय कार्यालय ए प्रलङ्कार आचार्यको अङ्क 14 भएको छ भने त्यसै गरी केन्द्रीय कार्यालय बी सुरेन्द्र तिमिल्सिनाको टिमको अङ्क 5 रहेको छ। सुरेन्द्र तिमिल्सिनाको टिममा राजेन्द्र पुरी हुनुहुन्छ भने प्रलङ्कार आचार्यको टिममा राम विश्वकर्मा हुनुहुन्छ।
Out ball, 15-5.
बल आउट भएको छ। आदरणीय दर्शक महानुभावहरू, अहिले तपाईँले हेरेको सुनिरहेको दृश्य कतिको चाहिँ छैन भन्नु होइन। अहिले म आएको थिएँ, म यसपल्ट खेलिनँ।
Change service, 6-15.
म यो खेलकुद उपसमितिको संयोजक भएको नाताले मैले यसपल्ट खेलिनँ। अब र म खेले पनि त्यो अन्तिम चरणसम्म आउने खेलाडी नभएको हुँदा नखेलेको भन्ने कुरा म तपाईँलाई प्रतिक्रिया दिन चाहन्छु।
Out ball, 7-15.
त्यसै गरी अरू अरू खेलाडीहरू धेरैजनाले हेर्दै हुनुहुन्छ।
Change service, 16-7.
ज्ञान प्रसाद आचार्य कौडेलले पनि हेर्दै हुनुभएको छ, लोकेश पौडेलले हेर्नु भएको छ झापाबाट, उहाँलाई पनि धेरै। सुनिता प्रसाद पन्तले हेर्नु भएको छ। ल सुनिता पन्तले पनि यहीँ तपाईँले यहीँ आएर हेर्नु भएको भए अझै राम्रो हुन्थ्यो, त्यही पनि घर बसेर हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Out ball, 17-7.
त्यसै गरी रमेश ग्यावालीले हेर्नु भएको छ, ल भैरवाबाट रमेश ग्यावालीलाई
5 ball, change service, 8-17.
यहीँको उत्तम साईले पनि हेर्दै हुनुहुन्छ। जे होस् उहाँ पनि यहीँ उपस्थिति हुनुहुन्छ। खेलमा फेरि जिताउनु खोजेको हो, तर राम विश्वकर्मा निकै अग्लो भएको कारणले गर्दा कमजोर देखिएको छ। अह सुरेन्द्र तिमिल्सिनाको हातमा आलु किन बल त्यतै टिकिरहेको निकै राम्रो खेलाडी हुनुहुन्छ।
Change service, 18-10.
अहिले केन्द्र कार्यालयको टिमले, केन्द्र कार्यालय एले 18 अङ्क प्राप्त गर्नुभएको छ भने केन्द्र कार्यालय बी टिमको 8 छ।
Out ball, 19-8.
अहिले फेरि उनीलाई 1 अङ्क थपेर लगभग लगभग सोझो सेटमा जित्ने स्थिति देखिन्छ। यो रेसियो अगाडि बढ्यो भने सोझो सेटमा जित्ने देखिन्छ। यसमा चाहिँ दर्शक महानुभावहरू, ल ल
Last 8, beautiful service.
चाहिँ गरेको छ भने अहिले लास्ट प्रलङ्कार आचार्यको टिम लास्ट रहेछ। दर्शक महानुभावहरू करिब करिब चाहिँ सुनिश्चित जस्तो जस्तो देखिएको छ। फेरि गेम एकछिन प्रलङ्कार आचार्य सर, हामी कुराकानी लिनेछौँ। कस्तो अनुभव आज फर्स्ट हुनुभयो, उत्कृष्ट बधाई छ तपाईँलाई। कस्तो भयो खेलमा स्ट्राटेजी कस्तो देखियो उताको? कम्बिनेसन मिलेन। तपाईँहरूले विशेष गरी उनीहरूलाई उनीहरूको कमजोरी पक्ष के थियो र त्यतातिर तपाईँहरूले धकेल्नु भयो? जे होस् यसबाट एकछिन प्रलङ्कार आचार्य सर, हामी कुराकानी लिनेछौँ। कस्तो अनुभव आज फर्स्ट हुनुभयो खेलमा स्ट्राटेजी कस्तो देखियो उताको?
मेरो साथीले एकदमै राम्रो खेलेको भएर जित्यो। उनीहरूको विक पोइन्ट भनेको कम्बिनेसन मिलेन,
कम्बिनेसन मिलेन। तपाईँहरूले विशेष गरी उनीहरूलाई कुन उनीहरूको कमजोरी पक्ष के थियो र त्यतातिर तपाईँहरूले धकेल्नु भयो?
र लेफ्ट कर्नर चाहिँ उनीहरूको विक पोइन्ट थियो, ती नै हामीले प्रेसर दियो।
त्यसरी जे होस् यसबाट 50औं वार्षिक उत्सवको अवसरमा आइपुग्दासम्म पनि उत्कृष्ट खस्नु भएको छ।
अलि पछाडि, अलि पछाडि।
धेरै धेरै धन्यवाद, बधाई छ तपाईँलाई। रामजी, कस्तो अनुभव भयो खेलमा?
एकदम रमाइलो।
एकदम रमाइलो है। आजको खेलमा तपाईँको अत्यन्त उत्कृष्ट देखियो, साहसिक खेलाडीको रूपबाट चिनियो। अब तपाईँले अस्ति एकलमा चाहिँ तपाईँले सेमी फाइनलमा हार्नुभएको थियो, आज त्यो खेलमा के कमजोरी पाउनुभयो र अहिलेको खेलमा के सुधार गरे जस्तो लाग्यो?
मैले त्यो दिनमा प्र्याक्टिस गर्न पाइनँ, आउने बित्तिकै खेलेको भए।
ए ल, धेरै धेरै धन्यवाद। हामी उपविजेता टिम हुनुहुन्छ, उपविजेता टिम पनि धेरैवटा टिमलाई जिते।
ल सर बधाई धन्यवाद। ल साथी बधाई।
राजेन्द्र पुरी, राजेन्द्र पुरी कस्तो अनुभव भइरहेछ तपाईँको?
सुरु अब ए एकदम
ल सर,
आज के कमजोर पक्ष हो तपाईँहरूको?
राम्रो अनुभव भयो, अनुभव भयो, कमजोर पक्ष भन्दा नि अनुभव भयो हामीलाई।
आज तपाईँहरूको चाहिँ किन उहाँको कमजोरी पक्ष किन पत्ता लगाउनु भएर हान्नु सक्नु भएन कि के भयो?
अर्को वर्षलाई तयारी,
अर्को गेम
अब अर्को वर्षलाई तयारी। अब उहाँको कमजोरी अलिअलि थाहा भयो।
पछि
अलि पछाडि है
अर्को पक्ष अब सुरेन्द्र तिमिल्सेना हुनुहुन्छ। तपाईँको आजको खेलमा हेर्दाखेरि समग्र विपक्षको स्ट्राटेजीलाई किन क्रस गर्न सकिएन, के कुरामा चुके भन्ने लाग्यो तपाईँलाई?
यो चाहिँ कस्तो भयो भने हामीभन्दा विपक्षीले अलिक बढी राम्रो खेल्यो, हामीले चान्सै पाएन।
अलि पछाडि भाइ।
चान्सै भएन।
अब हामीले 100% दिन खोजेको सकिएन।
ल, अब अर्कोचोटिको लागि चाहिँ निकै तयारीको साथले अब रहनु।
एकदम एकदम तयारी।
ल, धन्यवाद छ।
त्यसो भन्नु ल सर जानुहोस्,
ल, बधाई छ है तपाईँहरूलाई, बधाई छ। धेरै राम्रो खेल्नुभयो, उत्कृष्ट खेल्नुभयो। त्यसमा चाहिँ फेरि पनि आगामी दिनमा उत्तरोत्तर प्रगतिको कामना।
सर जानुहोस्।
ल, दोस्रो स्थान प्राप्त गर्नुभएकोमा तपाईँलाई बधाई छ। उत्कृष्ट खेल छ तपाईँहरूको, आगामी दिनमा पनि सफल रहोस् तपाईँहरूलाई, आगामी दिनको लागि पनि अझ बाटो उच्च रहोस्, राम्रो यात्रा होस् खेलमा। बधाई छ तपाईँलाई र शुभकामना।